अहिले हामीसँग सबै थोक नगरपालिकाको जलेर नष्ट भएछ। अब यहाँको सम्पत्ति भनेको जनताको सम्पत्ति थियो, त्यतातर्फ पनि अलिकति विचार गर्नु पर्थ्यो। यो अराजक व्यक्तिहरू नै भन्नुपर्छ उहाँहरूलाई। अब कसरी यिनीहरूले यस्तो सोच बनाएर यस्तो गर्दा हामीले कल्पना गरेको थिएनौँ। यस्तो डकुमेन्टहरू पनि जलाइदिएछ। अब कसैले यसबाट सोच्छ कि मलाई फाइदा भइहाल्छ भने त्यसमा नगरपालिका एकदम सचेत छ। त्यहाँबाट मान्छेले कसैले यो जलाएर नष्ट गर्न अर्को पर्पस लिए होला भने त्यो कुरा कहिले पनि हुँदैन। अगाडिको कुरा हामीलाई अहिले धेरै अप्ठ्यारो छ, तर हामी एउटा कोठा हाम्रो बाँकी छ मिटिङ हल, त्यसैमा हामी कर्मचारी व्यवस्थापन गरेर अहिले बसेका छौँ। हाम्रो सटरहरू नगरपालिकाको खाली छ, हामी त्यतातर्फ शाखाहरूलाई सार्नेछौँ र त्यहाँबाट सेवा प्रवाह दिनेछौँ। केही टाइम लाग्ला, तर हामी छिट्टै नै जनताको सेवा प्रवाहमा जुट्छौँ। हामी वडाहरूमा चारवटा वडामा जलेछ, जसमा 6 नम्बर र 4 नम्बर 3 नम्बरको अवस्था सबै सामान डकुमेन्टहरू अलिअलि बच्या छ, सामानहरू नष्ट भइसकेका छ, जसरी सोफा, कुर्सी, ल्यापटप, कम्प्युटर योहरू जल्या छ। कतिपय त चोरी गरेका छन्, तर के भन्छ हामीले अरू अरू वडामा सेवा प्रवाह दिन सक्षम छौँ। यो दुई तिनवटा वडामा 2-3 दिनभित्र हामी म्यानेज गरेर सफा गरेर टेबल कुर्सी दिएर कार्यालय सञ्चालन गर्छौँ। सबै शाखाहरूको वडाहरूको जो जलेर नष्ट भएको छ त्यसको मुचुल्का उठाउँदाखेरि 15 करोड 23 लाखको हाराहारीमा हामी पुगेका छौँ, एउटा अनुमानित गरेर। हामीले 2-3 दिन बैठक बसिसकेका छौँ कार्यपालिकाको नगरसभा गर्ने सम्बन्धमा, किनभने अहिलेसम्म हाम्रो नगरसभा भएको छैन। त्यसैले हामी व्यवस्थापन गर्नमा अप्ठ्यारो भइरहेछ। त्यसैले हामीलाई सबभन्दा पहिले नगरसभा गर्नुपर्छ र हामी 3 चोटि बसिसकेका छौँ। त्यसमा अब सामानहरू खरिद गर्नुपर्छ हामीलाई, जो अति आवश्यक छ। त्यसैको लागि हामी छलफलमा छौँ। 2-3 दिनमा मैले कार्यपालिकालाई दिएछु आश्वासन, 2-3 दिनमा म पुरै बजेट एकचोटि तयार गर्छु आफै, त्यसपछि कार्यपालिका बोलाएर त्यसमा गर्ने, त्यसमा छलफल गरेर हामी लगभग समय 7, 8, 9 लाई तोकेका छौँ। एउटा लिखित अहिले भएको छैन, हामीले बसेर छलफल गरेछौँ। 7, 8, 9 सम्ममा हामी यो नगरसभा गरेर अगाडि कार्यक्रम सञ्चालन गर्नुपर्छ, किनभने जनतासँग प्रत्यक्ष सरोकार राख्ने अफिस हो यो, र यसमा ढिलो गर्छौँ भने हामी धेरै अप्ठ्यारो हुन्छ, जनतालाई पनि सेवा प्रवाह दिनुपर्छ। जे हुने थियो भइहाल्यो। एउटा नयाँ भनौँ नि नेपालको निर्माण भएको छ, एउटा नयाँ सोच र प्रवृत्तिसँग हामी पनि आएको छौँ। एउटा राम्रो काम गर्ने जिरो लेभलबाट सुरु गर्नुपर्छ भन्ने कहीँ न कहीँ हामीमा पनि विश्वास, जोस, यत्रो दुर्घटना भएपछि हामी कहीँ न कहीँ एकदम सचेत भएर जागेका छौँ र अगाडि एकदम राम्रो हुन्छ, राम्रो रिजल्ट दिन्छौँ हामी नगरपालिकाबाट।